नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी राप्रपाको राजनीतिक विषयमा चर्चा गर्दैछौँ, किनभने राप्रपाले आन्दोलन घोषणा गरेको अवस्था रहेको छ, कस्तो किसिमबाट अगाडि बढ्छ लगायतका विषयमा चर्चा गर्नेछौँ। त्यसको लागि आज हामीसँग राप्रपाका नेता देवेन्द्र प्रधान हुनुहुन्छ। देवेन्द्र, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब आन्दोलनबाटै चर्चा गरौँ। अस्ति अब त्यत्रो बैठक बसेको चाहिँ अब आन्दोलन गर्ने सङ्घारमा चाहिँ राप्रपा पुगेको छ। यद्यपि डेट फिक्स भइसकेको अवस्था रहेको छैन। आन्दोलन पनि गर्छ कि यो चाहिँ खालि आन्दोलन गर्छौँ भन्ने मात्रै कुरा हो?
नै यो पटकको हामीले विगतमा भएको आन्दोलनभन्दा यो पटक गर्न खोजेको आन्दोलन अलि फरक यो अर्थमा फरक कि हामीले यसपटक चाहिँ हुन त देशको परिस्थिति बारेमा धेरै चर्चा गरिराख्नु जरुरत छैन, सबैले थाहा भइसक्यो, नेपाली जनता पनि वाक्क दिक्क भइसकेको यो अवस्थामा छ। तर यो पटकको हामीले आन्दोलन चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मात्र चाहेको आन्दोलन मात्र होइन, देशका जनताले नै खोजेको आन्दोलन भएको नाताले हामीसँग सम्बद्ध र आबद्ध रहेका सम्पूर्ण मतलब चाहिँ दलहरू जस्तो चाहिँ राप्रपा नेपाल अनि केशरबहादुर विष्टको चाहिँ साई शक्ति, त्यस्तै दुर्गा प्रसाईको, त्यति मात्र नभइकन छुट्टा छुट्टै हिन्दूवादी दल भनौँ, संस्था भनौँ या यो किसिमको आन्दोलनको लागि चाहिँ उपयुक्त हुने सम्पूर्ण यिनलाई मिल्ने खालकालाई पनि हामीले चाहिँ एउटा सम्पूर्णलाई सङ्कट आह्वान गरेरै मिलेरै आन्दोलनको लागि चाहिँ प्रकृति स्वरूप गरेका छौँ।
एउटा अभियान भन्नाले राप्रपा मात्रै होइन, राप्रपा मात्रै होइन।
म होइन, राप्रपाले नेतृत्वको साथ अगाडि बढ्नुको मात्र होइन, यो आन्दोलन यो किसिमको मात्र नभइकन राष्ट्रवादी सम्पूर्ण जसले चाहिँ देशको माया भएको, जसलाई हिन्दुत्वको माया भएको, जसलाई अब पनि यो बेला पनि चुप्प लगाएर बस्ने हो भने देश त झन् भासिँदै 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 एउटा झन्डै खोलाको किनारमा पुगेर तपाईँले देखिहाल्नुभयो बगर पनि खोलामा विलिन हुने अवस्था पुगेको अवस्था कारणले गर्दाखेरि त्यो किसिमको तयारी र विगतमा हामीले गरेको आन्दोलनबाट पूर्व अभ्यास, विगतमा हामीले आन्दोलन चाहिँ योभन्दा गत समयमा चाहिँ चैत्र 27 गते हामीले गत सालको चाहिँ आन्दोलनको बेलामा हामीले गरेका आन्दोलनको प्रकृतिको स्वरूपहरूदेखि लिएर सबै अनुभवहरूलाई पनि हामीले चाहिँ अलि तिखारेर
कस्तो कस्तो रूपमा रहन्छ अब यो आन्दोलन चाहिँ कहिलेबाट सुरु गर्ने भनेको छ?
अब यो आन्दोलनको डेट त फिक्स भएको छैन, तर यो आन्दोलन चाहिँ एक दिन एकछिन मात्र नभइकन समग्र रूपमा भन्नुपर्दा अलिकति निर्णायक आन्दोलनको लागि चाहिने कति दिन आवश्यकता पर्छ त्यो किसिमको डेटलाई समेत मध्यनजर गरेर सम्पूर्ण काठमाडौँ उपत्यकामा झर्नको लागि सम्पूर्णलाई आफूलाई चाहिने झन्डै भन्नुपर्दा बस्न खानको लागि व्यवस्थालाई भनौँ न त्यस्तो किसिमको लागि पनि सब आह्वान गर्ने।
फागुन मसाङ।
र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भने हरेक आन्दोलन, चाहे तपाईँ 2046 सालको भन्नुहोस्, चाहे 62-63 को आन्दोलन भन्नुहोस्, चाहे गुठी विधेयकको बेलामा आन्दोलन भन्नुहोस्, काठमाडौँ उपत्यकाको जनजातिहरूको विशेष भूमिका छ। जब जनजाति तात्यो, काठमाडौँ उपत्यकावासी तात्यो, आन्दोलन सफल भएका नजिरहरू छन्। त्यसकारण हामी त्यसलाई पनि अत्यन्त विशेषका साथ यसपटक आन्दोलनमा हामी सहभागी समावेश गर्ने भन्ने किसिमको तयारीको रूपमा पनि हामी लागेका छौँ। त्यसका लागि यो एक वडाबाट कति, एक प्रदेशबाट कति या एक क्षेत्रबाट कति होइन कि सम्पूर्ण राष्ट्रवादीहरू, देशभक्तहरू र आन्दोलनको स्वरूपलाई समेत अनुभव गरेकाहरूदेखि लिएर सबैलाई चाहिँ हामीहरूले चाहिँ आह्वान गरेर हामी यसको लागि पूर्व तयारीका साथ कति समय लाग्न सक्छ। यो आन्दोलन भनेको एकछिन एक पल एकमा हुने होइन। त्यसकारण यो पटकको आन्दोलनमा हामीलाई के पनि लाग्छ भने
स्वरूप चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो कि त्यो आन्दोलनको?
स्वरूप चाहिँ हामीले असङ्ख्य रूपमा काठमाडौँ केन्द्रित, ललितपुर, भक्तपुर, काठमाडौँ उपत्यकाको लागि केन्द्रित रूपमा हुने तयारी छ। तर यसको लागि ठ्याक्कै हामीले चाहिँ यसरी तरिकाले जाने भनेर चाहिँ हामीले गरेका छैनौँ। तर हामीले चाहिँ एक किसिमको पहिलाको लागि पनि अभ्यास गरेर कस्तो तरिकाले जाने, कुन तरिकाले जाने भन्ने चाहिँ आगामी दिनमा त्यो चाहिँ तयारी गरेर चाहिँ अगाडि बढ्छौँ। तर यसको लागि लगभग हामी आन्दोलन गर्ने भन्ने कुरामा चाहिँ हामी सम्पूर्ण तयारीको अवस्था फागुनको झन्डै सम्भवतः अलि लास्टतिर र चैत, अब नेपालको आन्दोलनको सम्पूर्ण समय चाहिँ मेन चाहिँ यही बेला सुरु भएका छ नै छ होइन।
अब लगभग फागुनबाट गर्ने तयारी होइन अन्तिम।
त्यसकारण चाहिँ यो तरिकाले चाहिँ हामीले चाहिँ तयारी गरेका छौँ। तर हजुर, तर यो पटकको आन्दोलनमा हामीले चाहिँ विशेष गरी युवा शक्तिलाई पनि अहिलेको आन्दोलनमा चाहिँ हामीले हिन्दूवादी हिन्दू संस्थाहरू मात्र नभइकन हामीले भर्खरै मात्र केन्द्रीय समितिको बैठकमा पनि अलि फरक शैलीमा, फरक शैली यो मान्यो कि हाम्रो पार्टीमा एक किसिमको आह्वानै गरेर 20 जना केन्द्रीय सदस्यहरू 16 वर्षदेखि 40 वर्षका युवाहरूलाई झन्डै लोकसेवा पासका आधार जस्तै गरेर हामीले चाहिँ भित्राएका छौँ।
अब यसको हजुर हजुर
त्यो भित्राएकाहरू सायद हाम्रै पार्टी मात्र यस्तो पार्टी हो, यो किसिमको युवालाई, युवा शक्तिलाई अबको पार्टी युवाले हाँक्नुपर्छ, युवाले प्रशिक्षित मात्र होइन, युवाले देश चलाउनुको लागि हामीले चाहिँ कुन तरिका अगाडि बढाउनुपर्छ भन्ने विधि र प्रक्रिया पनि हाम्रो पार्टीले अहिले सञ्चालन गरेको छौँ। र त्यो तरिकालाई पनि हामी जोडेर जुन जुन किसिमको क्षेत्र, जुन जुन किसिमको ठाउँ, जुन जुन अवस्थामा देशले जुन चाहिँ विभिन्न अहिलेको परिस्थितिलाई पनि निहालेर त्यो किसिमको पनि परिचालन गर्ने र आवश्यकता परेको खण्डमा सबै विधि प्रक्रियाहरू पनि आन्दोलनमा केन्द्रित रहने भन्ने तरिका पनि हामी अस्ति मात्र भर्खर तयार भएको केन्द्रीय समितिको बैठकले पनि यी कुराहरूलाई पनि हामीले चाहिँ छोएका छौँ। त्यसकारण अबको आन्दोलन हामीले सकेसम्म नसोचेको, नेपाली जनताले एक किसिमको आन्दोलनमा प्रत्येक पटकमा साथ दिएको आन्दोलन जसरी सक्सेस भएको छ, यसपटकको आन्दोलनमा त्यही विधि र प्रक्रियालाई पनि टेकेर चाहिँ आन्दोलन सक्सेस गर्ने भन्ने तरिकामा हामी चाहिँ अगाडि बढेका छौँ।
यसको प्रारूप चाहिँ तयार भइसकेको छैन, के के गर्ने भनेर चाहिँ तयार भइसकेको छैन।
छैन छैन होइन, हामीले गत सालको गरेको आन्दोलनको बारेमा हामीले जानकारी र त्यो बेलामा हामीले यति जुन चाहिँ चैत्र 27 गतेको आन्दोलनमा कुन तरिकाले गरेको भन्ने कुरा चाहिँ अस्ति हाम्रो बैठकमा पनि काठमाडौँ उपत्यकामै छुट्टै भएको बैठकमा पनि त्यसलाई चाहिँ हामीले प्रतिवेदन पहिला कसो त्यो चाहिँ निहाल्यौँ। अबको आन्दोलन त्यसलाई पनि अभ्यास मात्र रूपमा लिएको र आगामी सोचलाई पनि विचार गरेर त्यो दुइटैको रणनीति चाहिँ अब आगामी दिनमा चाहिँ तयार गर्ने भन्ने तरिकामा चाहिँ
मापक मान्ने औचित्य छ र राप्रपाको आन्दोलनको भन्ने कुरा के
तपाईँले सही कुरा गर्नुभयो। मलाई लाग्छ यो पटकको आन्दोलन तपाईँलाई यो भन्नै पर्ने हुन्छ। अहिले आफूलाई सबैभन्दा शक्तिशाली नेपालकै एक किसिमको इतिहासदेखि अहिलेसम्मकै लागि कुरा गर्ने हो भने पनि ठुला ठुला दलहरू मिलेर के के नै गर्छु भनेर सरकार सञ्चालन गरेको, राज्य सञ्चालन गरेको यो सरकारको पनि दिनगन्ती र यो सरकारको पनि कार्यशैलीबाट चाहिँ हिजो मात्र चाहिँ संसदमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ राखेका अभिव्यक्तिहरूलाई पनि हेर्दाखेरि हामीले यो गरेँ, त्यो गरेँ, यो ब्रेक थ्रु गरेँ, त्यो गरेँ भन्ने कुराहरू नि आखिर भन्नुपर्दा गर्न लायकका कुराहरू नै होइन र नेपाली जनताले त्यसलाई चाहिँ अत्यन्त मूल्याङ्कन गरेको छ। के अहिले सामान्य प्रधानमन्त्रीले अभिव्यक्त गरेका कुराहरू के चाहिँ सुन्न लागेको, भन्न लागेको र गर्न लागेको छ?
किन छैन?
होइन, यो त सामान्य प्रधानमन्त्री जुन नभए पनि निरन्तर हुने कार्यहरू। यो 6 महिनाको कार्यकालमा उहाँले आँटेको र 6 महिनामा नयाँ कुनै किसिमको प्रक्रिया, नयाँ कुनै किसिमको योजनाहरू तपाईँले पाउनु भएको छ? यो ब्रेक थ्रु गरेँ यो समयमा
यो त यो सरकार त फेरि बनेको पनि त विशेष परिस्थितिमा बनेको भयो नि त।
होइन भने विशेष परिस्थिति केलाई भनिन्छ?
भ्रष्टाचारको कुरा अगाडि आएको छैन कि, तपाईँको चाहिँ सहकारी ठगी प्रकरण अगाडि आएन कि, सुरुङ मार्ग ब्रेक थ्रु भएन कि,
हो, ठिक भन्नुभयो तपाईँले, ठिक हो, होइन हो, तपाईँले सहकारी भन्नुभयो, तपाईँले एकदम प्रष्ट भन्नुभयो। कस्तो खालको कारबाही, कस्तो किसिमको प्लानिङ भने आफ्नो आफ्नो मान्छेलाई चाहिँ रोक्ने, आफ्नो आफ्नो मान्छेलाई चाहिँ छेक्ने, आफ्नो आफ्नो मान्छे मन परेकोलाई चाहिँ छेक्ने, अनि जो जो मान्छे आफूलाई मन नपरेको त्यसलाई चाहिँ समात्ने, यस्तो किसिमको प्रवृत्ति भनेको अहिलेको सरकारले नै झन् ठ्याक्क आफ्नो रवैया देखाइहाल्यो नि।
जे कुरा पनि यो केपी शर्मा ओलीले गरेन अथवा चाहिँ सरकारले गरेन भनेर मात्रै कहिलेसम्म चाहिँ भन्ने भन्ने कुरा के किन छेक्ने? किन ऋषिकेश पोखरेलको पत्नीले चाहिँ धरौटी उनले चाहिँ बुझाइनन् कि, यतातिर आएर चाहिँ तपाईँको चाहिँ छानबिन, यतातिर पूर्व कानुन मन्त्री धनराज गुरुङमाथिको छानबिन प्रक्रिया अगाडि बढेन कि?
नै होइन, तपाईँले यहाँ के भन्दाखेरि हो छानबिनका कुरा गर्नु होइन होइन होइन, तपाईँले सही कुरा गर्नुभयो। एउटा दलको सुन्नु न, सुन्नु सुन्नु, नै नै म के कुरा भन्न चाहन्छु भने तपाईँले ठिक भन्नुभयो।
त्यही रवि लामिछाने होइन, कुनै बेलामा चाहिँ केपी शर्मा ओलीको चाहिँ हात समाएर चाहिँ राजनीतिमा चाहिँ आफ्नो वर्चस्व कायम राख्ने उनीप्रति पनि त उनले प्रहार गरे नि त।
म यो पार्टी ऊ पार्टीको जुन चाहिँ अध्यक्षमाथि छानबिनको गरेको कुरालाई चाहिँ ठिक बेठिक म त्यतातिर जान चाहन्न, तर त्यही नै बेला यही समयमा कुनै सहकारीमा सञ्चालक समय भएका मान्छेलाई चाहिँ एक दिन पनि ठुन्नु नपर्ने, मन नपरेको मन उसलाई चाहिँ 84 दिनसम्म चाहिँ प्रहरीको कठघरामा राख्नुपर्ने, यो मात्र नभइकन अनेक किसिमका कुराहरू यो सरकारले गर्ने कामहरूमा नेपाली जनता खुसी मात्र होइन, यो सरकारको वास्तविक चाहिँ आफ्नै सरकारको विषयमा हामीले होइन, सरकार सञ्चालन गर्नका सत्तारूढ दलका नेताहरूले नै उनीहरू नै असन्तुष्ट गरिरहेका कामको विषयमा मैले भनिराख्नु पर्दैन।
प्रहार भन्न खोजेको उनी गलत छानबिन भइरहेको छ त्यो आफ्नो ठाउँमा छ।
त्यसकारण यो अहिले चाहिँ सरकारले ल्याएका चोरबाटाको चाहिँ अध्यादेशका कुराहरू
उसो त प्रधानमन्त्री आफैले पनि त्यस्तै गरेर चाहिँ प्रवक्ता, सरकारको प्रवक्ता आफैले पनि भनिरहनु भएको छ होइन, त्यो आफ्नो ठाउँमा छ, हामीले बुझ्नुपर्ने कुरा त्यहाँ पनि छ, तर हुँदै नभएको कुरा पनि त होइन नि।
एकदम हो, एकदम हो।
जुन हिसाबले चाहिँ तपाईँहरूले भनिरहनु भएको छ नि त्यस्तो पनि त होइन नि भन्ने बुझ्नु के
नै यो कुरा मैले भन्नुभन्दा वर्तमान सत्तारूढ दलका सरकारका सञ्चालकहरूले नै भनिरहेको अवस्थाको बारेमा मैले यसमा प्रश्न राख्नु जरुरत छ जस्तो लाग्दैन।
जरुरी भएन।
यस्तो होस् न, यो वर्तमान सरकारले उपलब्ध, वाह नेपाली जनताले खुसी, यो चाहिँ गर्यो है, यो चाहिँ गर्यो यो सरकारले उपलब्धि, यो चाहिँ सोचेकै थिएन भन्ने किसिमका कुनै किसिमका योजना, कुनै किसिमका काम, कुनै किसिमको देख्न लायकका काम छ त? स्वयं वर्तमान प्रधानमन्त्रीले भन्न सकेका छैन भने अरूले के भन्छ? त्यसकारण मैले यति मात्र भने
त्यो त यो केही महिनाले त कसरी जज गर्ने र भन्ने कुरा के।
नै तपाईँ 6 महिनाले हुने बिरुवाको चिल्लो बाप। तपाईँ एउटा कुरा भनौँ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सरकार राज्यसँग कति दिनभित्रमा कतिवटा कुराहरू कसरी अगाडि बढेर कुन तरिकाले गर्यो भन्ने कुरा त हुने बिरुवाको चिल्लोपात भने झैँ देखाइसकेको र देखिसकेको छ। त्यसकारण अझै पनि यो देशमा अझै केपी ओलीबाट यो देश बन्छ, अनि शेरबहादुरबाट यो देश बन्छ, प्रचण्डबाट यो देश बन्छ भनेर अझै पनि जनतालाई चाहिँ भुलभुल्यामा राख्नु अझ पनि उचित हुन्छ नै होइन।
उसो त राप्रपाबाटै पनि यो देश बन्छ कि बन्दैन भन्ने चाहिँ प्रश्न छ के।
हो, हामीलाई नेपाली जनताले अहिले जुन म्यान्डेट दिएछ त्यही म्यान्डेट अनुसार हामीले काम गरिरहेका छौँ। जुन बेला हामीलाई म्यान्डेट अनुसार काम दिँदा हामीले नसोचेको परिकल्पना नगरेर हामी काम गर्छौँ।
नेपाली जनताले राप्रपालाई पनि पत्याउन छोडे भनेर भन्दा के हुन्छ? पछिल्लो समयको उपचुनावको नतिजालाई हेर्ने हो भने, उपचुनावको नतिजालाई हेर्ने, बाई इलेक्सनको नतिजालाई हेर्ने हो भनेदेखि त धेरै हदसम्म त नेपाली जनताले त देखाइदियो नि राप्रपालाई।
होइन, नेपाली जनताले राप्रपालाई पत्याउन छोडेको होइन। होइन, सुन्नु न, तपाईँले भनेको कुरामा ठिक छ, सुन्नुहोस् न,
भनेपछि राप्रपाले लिएको सिद्धान्तमा कतिको विश्वास गरेको रहेछ भन्ने कुरा त छर्लङ्गै भयो नि।
एउटा चुनाव, एउटा स्थानीय चुनाव, त्यो पनि केही समयको केही पालिकाको केही वडाको चुनावलाई निहाल्ने हो भने विगतका नजिरहरू भन्दाखेरि 300-400 मत नभएको ठाउँमा पनि सांसदै जितेका पनि हाम्रा नजिरहरू छन्। मैले यो कोटाइराख्नु पर्दैन होला, सायद जुम्लाको चाहिँ 491 भोट मात्र योभन्दा पहिलाको चुनावपछि उनले क्षेत्रै जितेको छन्। 2074 सालमा एक सिट मात्र, एक क्षेत्र मात्र जितेको, यसपटकमा कति सिट जित्यो भन्ने कुराहरू पनि देखाएको छ। अहिले हाम्रा क्षेत्र मात्र नभइकन देशभरि युवा परिचालन राप्रपा मात्र यस्तो पार्टी हो, अन्य पार्टीलाई पनि ठेकान लगाएर सिकाएर युवाले नेतृत्व गर्नुपर्छ, त्यसमाथि पनि जनजातिकै छोरोले चाहिँ नेतृत्व गरेको पार्टी। कुनै पार्टीको अध्यक्षले यदि साँच्चै यो देशमा भ्रष्टाचार चाहिँ निराकरण गर्नुपर्छ ल कारबाही मात्र नै सम्पत्ति शुद्धिकरण जेसुकै भन ल, कुनै चाहिँ के किसिमका कुराहरू चाहिँ सम्पत्तिको लागि छानबिन गर्नु पर्यो भने मबाट सञ्चालन गर, मबाट छानबिन गरोस् भने कुनै अध्यक्षले भन्न सकेको छ? वर्तमान हाम्रा पार्टीको केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले जुन किसिमको भनेको संसदमा मात्र होइन, जुनसुकै ठाउँमा र संसदमा पनि रगत जुन चाहिँ भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत पिउनु सरह हो भनेर कुनै अर्को दल, कुनै अर्को नेता, कुनै एउटा पार्टीको अध्यक्षले भन्न सकेको छ, चाहे नयाँ चाहे पुरानो। त्यसकारण मलाई लाग्छ यो समय यो किसिमको अध्यक्ष, यो किसिमको जनजातिको छोरोले बोलेको कुरा नेपाली सबैकोले मन पराएको मात्र होइन, आगामी रूपमा अबको आउने समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ पर्खर हेरेको नीतिमा चाहिँ जनताहरू चाहिँ अहिले लागेको हो। यसमा स्वाभाविक रूपमा छ। जनताले अहिले चाहे पहिला काङ्ग्रेसमा दिएर वाक्क भयो, एमालेमा दिएर वाक्क भयो, माओवादीमा दिएर वाक्क भयो भन्नेहरू जनताहरू पनि अहिले चाहिँ वाक्क दिक्क छ। तर यो कुरा पनि फेरि हामीले लुकाउनु हुँदैन कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पर्ख हेरेको नीति मात्र अप्नाइरहेको छ जनताले। त्यसकारण मैले के भन्न सकेको छु भने अब हामी हाम्रा नीति, हाम्रा एजेन्डा र युवाहरूको पनि सशक्त आवाजलाई पनि विचार गरेर आगामी दिनमा चाहिँ जनताको मन मन मस्तिष्कसम्म नै हाम्रा एजेन्डा, हाम्रा विचारहरूलाई पुग्न र पुर्याउन सक्यौँ र त्यो किसिमको कार्यहरू गर्न सक्यौँ भने अब एकैचोटि तपाईँले सोचेकै, तपाईँले भनेकै जस्तो चाहिँ हामी कायापलट गर्नको लागि चाहिँ आगामी समयमा चाहिँ देखाउन सक्छौँ। र त्यो मात्र नभइकन हामीले त हामी प्रतिपक्षभित्रमा पनि अझ अर्को प्रतिपक्ष, विपक्षभित्रमा पनि प्रतिपक्ष हाम्रो दल, किनभने हाम्रो एजेन्डाहरू अरूभन्दा फरक, अरूभन्दा सिद्धान्त फरक।
हो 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 हो
हामी के भनिरहेका छौँ, अरू प्रतिपक्षहरूले यो सरकार यो सदनलाई ठिक छ भनेका छौँ भने हामी चाहिँ यो अवस्था र व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने हामी सिद्धान्त, हाम्रो विचार। त्यसकारण त्यही कारण हामीले प्रतिपक्षभित्रमा पनि प्रतिपक्ष, विपक्षभित्रमा पनि प्रतिपक्ष भनिरहेका छौँ। यी कुराहरू, यी सबै कुराहरू आगामी हामीले गर्ने खोजेको सशक्त आन्दोलनले पनि प्रष्ट हुनेछ।
थप चर्चा गर्नेछौँ देवेन्द्रजी, तर एकैछिनको ब्रेकपछि।
हजुर।
हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राप्रपाका नेता देवेन्द्र प्रधान।
पुनः स्वागत छ यहाँलाई निलमजी।
धन्यवाद।
अब यो तपाईँहरूले आन्दोलन गर्दै हुनुहुन्छ, अघि पनि भन्नुभयो तपाईँहरूले, अब कमल थापा नेतृत्वको राप्रपा नेपाल, त्यस्तै गरेर चाहिँ दुर्गा प्रसाईको अभियान लगायतका पनि जति पनि राष्ट्रवादी शक्तिहरू छ उनीहरूलाई चाहिँ आह्वान गरेर एउटा एकीकृत ढङ्गबाट अगाडि आन्दोलन बढाउने भनेर सरसर्ती हेर्ने हो भनेदेखि केही समय अगाडि मात्रै कमल थापा र राजेन्द्र लिङ्गदेनको चाहिँ एउटा किसिमको चाहिँ भेटघाट पनि भयो, पार्टीमा प्रवेश, फेरि पार्टी एकीकरण गर्ने भन्ने कुराहरू पनि आए। फेरि तपाईँहरूको अध्यक्षले के भनिदिनु भन्ने भनेदेखि अब अहिले त हामी कसैसँग पनि एकता गर्दैनौँ भन्ने किसिमका कुराहरू अगाडि आए। यसले कता कता कमल थापा चिडिए पनि। यो के भएको
अब श्रद्धेय नेता कमल थापा राजनीतिक हिसाबमा उहाँको अब एक किसिमले मैले भन्नै पर्दाखेरि मैले राजनीतिक गुरुको रूपमा पनि उहाँलाई आस्थाको रूपमा म लिन्छु। कमल थापाबाट नै राप्रपा नेपाल हुँदा नै उहाँले 62 63 पछाडिको जुन समयमा उहाँले कसैले पनि आवाज उठाउन नसकेको बेलामा राप्रपा नेपाल आवाज उठाएको बेलाको म सम्मानपूर्वक रूपमै कमल थापालाई म राजनीतिक गुरुको रूपमै लिन्छु। समय सन्दर्भकाल 2000 यो जुन चाहिँ यो 79को चुनावभन्दा अगाडिको महाधिवेशनमा चाहिँ हामीले वास्तविक भन्नै पर्ने हुन्छ, राजेन्द्र लिङ्गदेलले महाधिवेशनले चाहिँ उहाँले नेतृत्वको रूपमा चाहिँ केन्द्रीय अध्यक्षको रूपमा निर्वाचित भयो।
लिनुभयो?
त्यस पछाडि उहाँले कसैले पनि उहाँलाई जानु भनेको होइन, कसैले केही नभने उहाँ चाहिँ अलिकति त्यति बेला आवेग र प्रवेग धार्न नसकेर भनौँ या अलिक धैर्य गर्न नसकेर उहाँ चाहिँ जानुभयो। पछि तत्काल अहिले चाहिँ राप्रपा नेपालको रूपमा चाहिँ उहाँले खोल्नुभयो र सञ्चालन गरिराख्नु भएको छ। अब यो एकता भने अहिले कस्तो हुन्छ भन्दाखेरि कुन बेला आवश्यकता पर्छ, कुन बेला विचारहरू मिल्छ, कुन बेला समयले माग गर्छ, त्यो बेलामा एकता गर्ने कि विलय गर्ने कि आवश्यकता कस्तो हुन्छ भन्ने कुराहरू र विगतदेखि नै फेरि राप्रपाको पार्टीको इतिहासमा हेर्दाखेरि चाहिँ टुटफुट एकता भन्ने कुराहरू चाहिँ बाट हामी चाहिँ एक किसिमको झन्डै भनौँ वाक्क भइसकेको छन् पार्टीभित्रमा पनि होइन। त्यसकारण अहिले त्यसलाई चाहिँ तत्कालै अहिले निहाल्नै पर्ने अवस्था छैनौँ। तर अहिले मात्र तपाईँले जुन कमल थापा र राजेन्द्र लिङ्गदेलको मात्र होइन, राजेन्द्र लिङ्गदेल र वर्तमानमा केपी शर्मासँग, शेरबहादुर देउवासँग या चाहिँ रविन्द्र मिश्रको चाहिँ प्रचण्डसँग पटक पटक यो राजनीतिक भेटघाट, राजनीतिक चाहिँ यो चाहिँ नभइरहेको होइन। अब त्यसभित्रमा केही कुराहरू, भित्र कुराहरू, केही कुराहरू तल आफ्ना ठाउँमा छन्, तर समय, परिस्थिति, आवश्यकता र मूल्याङ्कन भए पछाडि त्यो विषयमा होला। तर अहिले नै तत्कालै हतारेर हतासिएर गर्नुपर्ने आवश्यकता छैन। तर आन्दोलनको सवालमा चाहिँ त्यो हामी अहिले मैले नाम लिएका राप्रपा नेपाल, दुर्गा प्रसाई, केशरबहादुर विश्वको कुरा मात्र होइन, नेपाली काङ्ग्रेसका केही नेताहरू र नेकपा एमालेका मात्र होइन, साँच्चै भन्नुपर्दा प्रतिपक्षी दलका प्रचण्ड समेत हाम्रो आन्दोलनको स्वरूप र प्रकृति बारेमा अत्यन्त नजिकबाट निहालेर यो आन्दोलनलाई कुन तरिका जान्छ भनेर निहालिरहेको अवस्था छ। तर मैले यहाँ अझ भन्न खोजेको के हो भन्दाखेरि त्यो मात्र होइन, तपाईँलाई यो टिभी मार्फत, लोकप्रिय टिभी मार्फत भन्न चाहन्छु, सुरक्षा निकायका व्यक्तिहरू समेत तपाईँहरूको अलिकति आन्दोलन लामो भयो भने त हामीले पनि विचार गर्नुपर्छ भन्ने तरिका समेत कुराहरू आइरहेको छ। त्यसकारण मैले भन्न खोजेको के हो भने नेपाली जनताभन्दा ठुलो कोही छैन। हरेक आन्दोलनले सत्ता चाहिँ उल्टिएको नजिर नै छ र जनताले चाह्यो भने को ठुलो को सानो भन्ने कुरा कुनै भेदभाव हुँदैन। त्यसकारण के भन्दाखेरि हामीले पटक पटक पनि भन्दै आएका छौँ र मैले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी पञ्चीको पार्टी होइन, युवाको पार्टी, युवाको सशक्त आवाजको पार्टी हो, सम्पूर्णलाई मिल्ला र मिलाउन सक्ने मात्र पार्टी हो भनेर हामीले पनि भन्दै आएका छौँ। विशेष गरी हामीले अलिकति युवा शक्तिलाई अलिकति केन्द्रित र फोकसिङ गरेको पनि छौँ र अन्य दलहरूसँग हो तपाईँले सही कुरा गर्नुभयो।
युवा शक्तिले पत्याउँछ र राप्रपालाई भन्ने कुरा के उसले लिएको एजेन्डा
हो तपाईँले भने अरूले नगरेको काम राप्रपाले गर्ने, अरूले नगरेको काम राप्रपाले गरेर देखाइरहेको चिजलाई नेतृत्व पत्याउन सक्छ भने युवा शक्तिले नपत्याउनु भन्ने कुरा आउँछ के? तपाईँले चाहिँ झन्डै अब यो शब्द पोल किन भनेन?
अरूभन्दा पृथक बनेन कि राप्रपा? अब भन्नको लागि आफूलाई प्रतिपक्षीको प्रतिपक्षी भन्छ उसले लिएको एजेन्डाको कारणले गर्दाखेरि होइन, तर जुन जनताले चाहेको चिज छ त्यो चाहिँ राप्रपाले बोक्न सकेन भन्ने आरोप लाग्छ कि।
सुन्नु, नै यस्तो हो। तपाईँलाई म के भने, तपाईँले भनेको कुरा 74 सालबाट 70 सालमा कमल थापाले लिएको एजेन्डामा पटक पटक केही कुराहरू कारणले 74 सालमा नेपाली जनताले पाठ सिकाएकै हो। 74 सालबाट 79 सालसम्म आइपुग्दा राप्रपाको प्रकृति स्वरूप कुन तरिकाले माहौल फिजिँदै गयो, युवाले नेतृत्व गर्दा विभिन्न ठाउँमा हाम्रा चाहिँ आवाजहरूले गर्दा र त्योबाट अहिलेसम्म आउँदा हामी अहिले यस्तो तरिकाले चाहिँ अगाडि बढिसकेका छौँ जुन चाहिँ तपाईँले परिकल्पना गर्नै सक्नुहुन्न। हामी अहिले कुन रूपमा तपाईँले अहिले सोचेको भन्दा युवाहरू अहिले कण कणसम्म हामी कुनै पनि किसिममा डिबेट गर्न, कुनै पनि क्षेत्रमा जनताकोसम्म जाने कुरामा, कुनै पनि क्षेत्रमा हामीले प्रभाव पार्ने कुरामा हामीले त्यो हिन्दू धर्म राज संस्थाको मात्र कुरा गरेका छैनौँ।
कुन रूपमा अगाडि बढ्यो त भन्ने कुरा के?
वर्तमान अवस्थामा भइरहेको व्यथिति, यो भ्रष्टाचारका कुरा होस्, हामीले युवा शक्तिलाई कसरी नेपालमै अब केन्द्रित गर्नुपर्छ। अब चाहिँ तपाईँको एउटा देशमा जुन युवा तयार हुनको लागि यति समय लाग्छ, सम्पूर्ण युवाहरूलाई चाहिँ खालि तपाईँको विदेशी मात्र मोहबाट चाहिँ रोक्नको लागि युवा शक्तिलाई नेपालमै रोजगार उपलब्ध गर्नको लागि राज्यले नसकेका कुरालाई राप्रपालेका नीति सिद्धान्तहरूमा अबका कुराहरूलाई कसरी रोक्नु पर्छ भन्ने कुराहरूकोदेखि लिएर हरेक समयमा हरेक अवस्थामा अहिले हामीले विगतबाट पाठ सिकेर भावी सोचलाई समेत विचार गरेर हामीले त्यसलाई बुलन्दका साथ हामीले अगाडि बढिरहेका छौँ। त्यसकारण मैले पटक पटक यो शब्द दोहोऱ्याइरहेको छु कि विगतको भन्दा आन्दोलनका स्वरूप परिवर्तन, विगतभन्दाका अनुभवभन्दा हामीले सिकेका कुराहरू र अबको स्थितिमा के खोज्छ, युवाले के खोज्छ, जनताले के खोज्छ, देशले के खोज्छ, अहिलेको आवश्यकता के हो, परिस्थिति के हो।
आन्दोलनले उग्र रूप त लिँदैन नि,
होइन, आन्दोलन भनेको त होइन, कुनै पनि आन्दोलनको सुरुवात त शान्तिपूर्णबाटै सुरु हुन्छ नि।
शान्तिपूर्ण नै हुन्छ नि होइन?
कुनै पनि आन्दोलनलाई चाहिँ उग्र रूप हामी त्यो अन्य साथीहरूले जस्तो चाहिँ जङ्गल जाने, बन्दुक समात्ने त्यस्तो किसिमको आन्दोलन होइन। हामी त शान्तिपूर्वक रूपमा राजधानी केन्द्रित आन्दोलन गर्ने भन्ने नै मुख्य हाम्रो चाहिँ छ। र मैले अघि पनि भने, तर प्रकृति कुन तरिकाले गर्ने, काठमाडौँको चारवटा नाकामा कुन तरिकाले चाहिँ हामी हस्तक्षेप भन्नको मतलब शान्तिपूर्ण मतलब चाहिँ आन्दोलन प्रकृति तयार गर्ने भन्ने कुरा र जुन बागमती यो प्रदेशभित्रका 13वटा जिल्लाहरूभित्रबाट कसरी, नेपालभित्रबाट कसरी चाहिँ केन्द्रित गर्ने र अघि तपाईँले भनेकै जुन कुरालाई पनि आन्दोलनलाई चाहिँ युवाहरू कसरी परिचालन गर्ने भन्ने कुराहरू, आन्दोलनमा जुन किसिम किसिमका घटनाहरू भयो भने कुन तरिकाबाट अगाडि बढ्ने भन्ने कुराहरू र आन्दोलन केन्द्रित गर्दाखेरि पर्ने जस्तो चाहिँ तिनीहरूको लागि चाहिँ खाना बस्नको परिस्थितिको आवश्यकता भयो
आन्दोलन गर्ने बेला भयो।
बेला होइन, अबेला भइसक्यो। देशले अब पनि भयो भने तपाईँ कङ्गालभन्दा कङ्गाल भइसक्यो, योभन्दा चण्डाल के हुन्छ अब? यो अवस्थासम्म आइपुग्दाखेरि पनि अब यसो हेर्दाखेरि अहिले हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता नाम मात्रको रूपमा बाँकी छ। झन्डै भन्नुपर्दा हाम्रा पुर्खाले बचाइराखेको यो नेपाल भन्ने देश यस्तै अवस्था चलिरहेको भने न यहाँ एकजना युवाहरू, न यहाँ शिक्षित वर्गहरू, न कुनै डाक्टर इन्जिनियरदेखि पढिलेखेका व्यक्तिहरू, न चाहिँ यहाँ राज्यले तयार 16 वर्ष 18 वर्षभन्दा माथि र 40 वर्षभन्दा मुनिका भन्नै पर्दा डाक्टरले समेत उपचारमा निरोगी छ भन्ने कुराहरू युवाहरू तपाईँको दुबई जाने, अरबियन कन्ट्रीहरू जाने र यहाँ चाहिँ कामदार होइन विदेश हामी चाहिँ त्यहाँ पठाएर तिनीहरूले पठाएको रेमिटेन्सबाट मात्र सञ्चालन गरेर अहिलेको राज्य सञ्चालकहरूले जुन चाहिँ चलाइरहेको त्यो मात्र होइन, आफ्नो मन लागि क्षेत्रमा जति पनि जे पनि खर्च गर्ने र मन लागि तरिकाले जुन चाहिँ राज्य सञ्चालन गर्ने तरिका अपनाइरहेछ त्यो विरुद्धमा अहिले पनि आवाज उठेन भने अनि भोलि कुनै एका देशमा चाहिँ यो फलाना भने देश भन्ने छ
अब तपाईँहरू देश बनाउने कुरा गर्नुहुन्छ, पार्टी नै बनाउन सकेको अवस्था चाहिँ रहेको छैन। पार्टीभित्र त निकै ठुलो चाहिँ बबाल रहेछ, झगडा रहेछ है।
नै
अब अस्ति अब जुन हिसाबले चाहिँ धवल शमशेर र त्यस्तै गरी चाहिँ राजेन्द्र लिङ्गदेन बिच एउटा किसिमको चाहिँ फाटो देखियो बैठकमा, त्यसले त चरितार्थ गर्यो नि विषय।
नै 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 राजनीतिक पार्टीभित्रमा विभिन्न किसिमका कुराहरू आउनु स्वाभाविक हो। त्यो आउनुलाई हामीले राजनीतिकै तरिकाले हामीले त शानदार तरिकाले हामीले त्यसलाई समाधान पनि गऱ्यौँ। कुनै पनि अध्यक्ष पार्टीमा आउँदाखेरि कुनै पनि त्यस विषयमा कुराहरू आउँदाखेरि प्रजातान्त्रिक विधि र प्रणालीमा ती किसिमका कुराहरू नआउने भन्ने हुँदैन। हाम्रो 5वटा औँलाहरू त 5 fingers are not equal but every one is important भने जस्तै विचार सिद्धान्त आओस् भने त्यसभित्रमा समाधान पनि हामीले नै गऱ्यौँ र जुन बेलामा समयमा टोकेकै अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ एकदम विधि र प्रजातन्त्रको विधि पर हामीले चाहिँ टुङ्ग्याउँ नि। त्यसकारण त्यसलाई नै आएका कुराहरूमा कुन कुरालाई अझ त्यसलाई संशोधन गर्नुपर्ने, कुन कुराहरूलाई हामीले चाहिँ समेट्नुपर्ने।
के चाहिँ गरियो?
अब अलिक
धवल शमशेरले जायज कुरा उठाएका हुन् कि होइन?
हैन, धवल शमशेरले जायज कुरा भन्दा पनि धवल शमशेरले सबै कुराहरू ठिक सबै कुराहरू बेठिक भन्ने पनि छैन। उहाँले उठाएका केही कुराहरू विषयमा जस्तो चाहिँ उहाँले अलिकति अब यो समय मिलिसकेको कुरा भनिराख्नु जरुरत लाग्दैन, त्यसकारण उहाँले उठाएका केही कुराहरूमा त्यही नै बेलामा जुन हाम्रो केन्द्रीय कमिटीको बैठक सुरुको बेलामा नै अध्यक्षले ती कुराको विषयमा पनि सम्बोधन गरिसकेको थियो। तर त्यस पछाडि पनि कुरा आएकोलाई चाहिँ एकदम केन्द्रीय सम्पादन समितिका र उच्च पदाधिकारीहरूले केन्द्रीय कमिटीको मिटिङ हुँदा हुँदा अन्तिमको समयमा केही समय लिएर झन्डै आधा घन्टा समय फेरि उहाँहरूले
त्यो विचार हो, विचार मत्थर चाहिँ हुन गाह्रै हुन्छ कि विचार चाहिँ सल्टिन गाह्रो हुन्छ, त्यो विचार बोक्ने त धेरै हुन्छ नि त।
नै यस्तो हो होइन। एउटा मैले अघि भने नि यो पार्टी हो के व्यक्ति होइन। यो संस्था पार्टीमा चाहिँ के हो भन्दा सबैको विचार सबैको कुरालाई मेट्ने सम्म चाहिँ अलिकति आफूले लागेको कुराहरू राख्नु र लागेको कुरालाई फेरि अध्यक्षले चाहिँ केन्द्रित रूपमा गर्नु र राजेन्द्र लिङ्गदेलका विचार सिद्धान्त होइन पार्टीको अध्यक्षको विचार सिद्धान्तलाई आगामी महाधिवेशनसम्ममा चाहिँ टुङ्ग्याउनु त जुन चाहिँ अत्यन्त धैर्यपूर्वक रूपमा उहाँले चाहिँ सबैको कुराहरूलाई पनि सुनेर उहाँले चाहिँ एकदम हाँसी हाँसी केन्द्रीय कमिटीको बैठकको अन्तिम समयमा हाँसी हाँसी टुङ्ग्याउनु उहाँ जति अलिकति विलक्षण दुर्ग नेताको रूपमा चाहिँ हामीले लिएका छौँ र त्यसै तरिकाले चाहिँ पार्टीको चाहिँ शानदार तरिकाले केन्द्रीय समितिको बैठक पनि टुङ्ग्यो र त्यसभित्रमा यति हाम्रो सरकार पक्षमा हामी चाहिँ हाम्रो विगतमा 40 बुँदे मागदेखि लिएर हरेक कुराहरूको विषयमा पनि हामीले पछिल्लो समय उहाँले चाहिँ पछि मिटिङ पछाडि नै जानकारी गरेर विधिपूर्वक रूपमा नै टुङ्ग्याएका छौँ।
नत्र त आरोप के पनि लाग्थ्यो भनेदेखि राजेन्द्र लिङ्गदेन त प्रश्न फेसै गर्न चाहन्नन्, जस्तो हिसाबले चाहिँ केपी ओली प्रश्न फेस गर्न चाहन्नन् त्यस्तै हिसाबले चाहिँ राप्रपाभित्र राजेन्द्र लिङ्गदेन प्रश्न फेसै गर्न चाहन्नन्।
होइन
जति बेला उनी खाली हुन्छन् त्यति बेला चाहिँ जिल्ला पुगिहाल्छन्, दौडिहाल्छन्, उनी त्यो प्रश्न फेस गर्नुपर्छ भनेरै भागिहिँड्छन् भन्ने किसिमका आवाज सुनिन्छ कि।
नै होइन होइन, त्यो तपाईँले त्यसलाई ठिक उल्टाबाट लिनु, त्यसलाई ठिक उल्टा चाहिँ के हो भने राजेन्द्र लिङ्गदेन मात्र यस्तो नेता हो जसले चाहिँ हाम्रो नेपालभरिका 77 जिल्लामा चाहे पूर्व होस् चाहे पश्चिम होस् कुनै पनि समय कार्यकर्ताको स्थिति, जनताको स्थिति, पार्टीको स्थिति र आगामी नीतिको लागि चाहिँ के कस्तो तरिकाले देश दौडाको रूपमा गएको र जानेको र ती कुराहरूलाई चाहिँ प्रस्फुट बुझ्नको लागि जानुभएको त्यसलाई सही तरिकाले बुझ्दाखेरि चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दछ।
अब चाहिँ के के कसरी के के हुन्छ अब राप्रपाभित्र के के देख्न पाइन्छ?
हैन, राप्रपाले आगामी आन्दोलनको विषयका कुराहरू अब जुन चाहिँ देश अवस्था र व्यवस्था परिवर्तनका आवाजहरूको लागि
एउटा त आन्दोलन भइहाल्यो होइन, व्यवस्था परिवर्तनको लागि भनेर भन्छ। अब त्यो व्यवस्था अवस्था परिवर्तन त सबैजनाले नै कुरा गरिरहेका छन् होइन।
नै
अब व्यवस्था परिवर्तनको कुरामा चाहिँ कतिको
हैन, आन्दोलनलाई हामीले केन्द्रित गरे पछाडि पक्कै पनि लागेको कालो बादललाई चाहिँ त्यस पछाडि तपाईँ अहिले कालो बादलको रूपमा देख्नुहुन्छ, त्यो बादललाई चाहिँ ठ्याक्क चाहिँ पानी परे पछाडि क्लिन एकदम निलो रूपमा देखिन्छ, त्यो आन्दोलन पछाडि चाहिँ देख्छ भन्ने कुरामा चाहिँ तपाईँ हामी ढुक्क रूपमा त्यसमा पत्रकार बन्धुहरूको पनि ठुलो आश गरेका छौँ।
व्यवस्था परिवर्तनको कुरालाई राजनीतिक एजेन्डाकै रूपमा मात्रै राखिएको त होइन नि, राजनीतिक गर्नकै लागि एजेन्डा बनाएको त होइन नि।
नै यसमा यस्तो है, मैले अघि पनि मैले अघि पनि भने यो अवस्था र व्यवस्था भन्ने कुरा चाहिँ के भन्दाखेरि देशको प्रधानमन्त्रीले कुनै एउटा क्षेत्रमा गएर कुनै विदेशमा गएर चाहिँ एउटा चाहिँ यो बनाइदियो ऊ बनाइदियो भनेको लाजास्पद किसिमका कुराहरू तपाईँ हाम्रो मतलब सञ्चार माध्यमबाट पनि सुनिन्छ। छिमेकी देशमा छिमेकी ठाउँमा गएर चाहिँ मेरो क्षेत्रमा यो बनाइदियो, मेरो क्षेत्रमा देशको प्रधानमन्त्री भन्ने चिज त सम्पूर्ण नेपालीले भोट हालेर जितेर आएको कार्यकारी प्रधानमन्त्री रूपमा खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन एजेन्डा हो। अर्को कुरा देश पृथ्वीनारायण शाहले र विगतमादेखि गोर्खालीको देश भनेर चिनिएको देश पनि मेटिन्छ भनेर हामीले राज संस्थाको परिकल्पना हामीसँग भनेका कुराहरू। र अर्को त्यो मात्र नभइकन हामीले चाहिँ नेपालमा भएका धर्म संस्कृति परम्परा र नेपालभित्र नै जस्तो तपाईँलाई अहिले महाकुम्भ लागिरहेको छ त्यहाँ अहिले एक किसिमको भनौँ भने धर्म पनि र विश्वभरिका जुन चाहिँ धर्मात्माहरू आएर जुन चाहिँ कुन गर्दाखेरि त्यहाँको पर्यटन त्यहाँको आर्थिक स्थिति पनि कसरी वृद्धि भएको छ, त्यस्तै नेपालमा पनि हिन्दू धर्मलाई केन्द्रित रूपमा नेपालमा चाहिँ त्यो किसिमकोलाई गर्न सकिन्छ भन्ने मात्र नभइकन हामीले विशेष रूपमा भ्रष्टाचारलाई मात्र हामी निर्मूल गर्न सक्यौँ र युवा शक्तिलाई मात्र नेपालमा प्रयोग गर्न सक्यौँ र नेपालमा राजाले पालामा बनाएका 138 भन्दा बढी कल कारखानाहरू चाहिँ बेच्दै जाने, नयाँ कल कारखाना खोज्न र खोल्नको लागि पनि माध्यम पनि नहुने, नेपालमा भएका व्यापारीहरू पनि विदेश पलायन हुने स्थिति समेत आइसकेको र भएका पुँजी विदेशबाट पठाएका हाम्रा युवाहरूले जुन चाहिँ कमाएर पठाएको पैसाहरूलाई पनि खर्च गर्न समेत नसक्नु, अलि अब मतलब कर्जाको रूपमा पनि देशमा चाहिँ कल कारखानाहरू नदेख्नु, यो सबै कुराहरूलाई समेत समेटेर हामीले चाहिँ सबभन्दा पहिला यो भ्रष्टाचार मुक्त र युवा शक्तिलाई देशमा कसरी प्रयोग गर्ने र युवालाई नै नेपालमा कसरी बस्न उपयुक्त वातावरण गर्ने भन्ने कुराहरूदेखि लिएर अन्य कुराहरूमा पनि हामीले चाहिँ अगाडि बढिरहेका छौँ।
हुन्छ देवेनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ लगायत यो लोकप्रिय न्यूज 24 टिभीले मलाई केही कुराहरू राख्न मौका दिनुभएकोमा तपाईँ लगायत यस टेलिभिजनलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।